नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। बुटवल सहित आसपासका क्षेत्रमा अहिले हावाहुरी सहित पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभागले हुरी बतास सहित ठूलो वर्षा गराउने प्रणाली पूर्वतिर सरिरहेको जनाएको छ। यो प्रणालीले काठमाडौँ उपत्यका सहित बागमती र मधेस प्रदेशका धेरैजसो ठाउँमा पानी पर्न थालेको छ। विभागका अनुसार अहिले कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा हुरी बतास र चट्याङ सहित मध्यम स्तरको पानी परिरहेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले पानी पार्ने प्रणाली पूर्वतिर सर्दै गइरहेको बताउनुभयो। विभागले अहिले देशभर सक्रिय मौसम प्रणालीका कारण हुरी बतास, मेघगर्जन र चट्याङ सहित वर्षा भइरहेको छ। मौसमविद अधिकारीका अनुसार सुदूरपश्चिमबाट सुरु भएको वर्षा प्रणाली लुम्बिनी हुँदै बागमती र मधेस प्रदेशसम्म फैलिसकेको छ। हुरी बतासको गति झन्डै 40 किलोमिटर प्रति घण्टासम्म पुग्ने र केही ठाउँमा झन्डै 2 घण्टासम्म यसको प्रभाव रहनेछ। आज विशेष गरी ठूलो वर्षाको सम्भावना रहेको र बेलुकीपछि वर्षा केही कम हुने अनुमान गरिएको छ। यद्यपि हप्ताभरि नै वर्षा गराउने प्रणाली सक्रिय रहने विभागले जनाएको छ। तीव्र हावाहुरी सहित परेको पानीका कारण कहाँ के कति क्षति भयो भन्ने विवरण आउन भने अझै बाँकी रहेको छ। भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूले हक भोग गर्दै आएको एलानी प्रति र जंगल सीमा भित्रको जग्गा खाली गरिदिन जिल्ला प्रशासन कार्यालय मकवानपुर र राष्ट्रिय निकुञ्ज कार्यालयबाट निकालिएको सूचनाको विरोध गर्दै आज हेटौडामा विरोध र्याली निकालिएको छ। हेटौडाको राप्ती पुलबाट निकालिएको र्याली सहित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले जिल्ला प्रशासन कार्यालय मकवानपुर र हेटौडा उपमहानगरपालिकामा ज्ञापनपत्र बुझाएका हुन्। भूमि अधिकारका क्षेत्रमा क्रियाशील 5वटा संगठनको नेतृत्वमा विरोध कार्यक्रम भएको हो। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 राष्ट्रपति कार्यालयबाट पुनर्विचारका लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँले यसअघि पठाइएको अध्यादेश नै पुनः पठाइएको भन्दै केही परिमार्जन नगरिएको बताउनुभयो। बैठकले संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिषदको परिमार्जित गुरु योजना स्वीकृत गरेको छ भने भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्ने कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै परम्परागत पोइलरलाई इलेक्ट्रोनिक पोइलरले प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय समेत भएको छ। प्रवक्ता पोखरेलले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग हो भन्ने नेपाल सरकार प्रष्ट रहेकोमा अन्य विवादका विषयमा दुई देशबीचको सरकारबीच छलफल गरी समाधान खोजिने बताउनुभयो। प्रतिपक्षी दलका सांसदहरूले संसदलाई छलेर अध्यादेश ल्याइएको प्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले करिब 2/3 नजिकको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले विगतमा पनि अध्यादेश ल्याउँदा विवाद हुने गरेको भन्दै अब विवाद हुने काम नगर्न आग्रह गर्नुभयो। त्यस्तै नेकपा एमालेका सांसद सुहाङ नेम्बाङले अध्यादेश ल्याउने विषय र सुकुम्बासी नागरिकका विषयमा कमजोरी भएको बताउनुभयो। संसदीय समिति र संसदमा सत्तापक्षको स्पष्ट बहुमत हुँदा पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठूलो प्रश्न उठेको उहाँले बताउनुभयो। उहाँले संसद छलेर अध्यादेश ल्याउने अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउने धारणा राख्नु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रको विकास र रूपान्तरणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभा तथा उद्घाटन समारोहमा मन्त्री वाग्लेले नेपाललाई करिब 100 अर्ब डलरको अर्थतन्त्रमा रूपान्तरण गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको भन्दै त्यसमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको धारणा पनि राख्नुभयो। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रमाथि धरपकड हुन्छ भन्ने अनावश्यक ढङ्गले संशय राख्नु भन्दै राजनीतिक प्रभावमा थन्काइएका पुराना अनुसन्धानलाई मात्रै अघि बढाइएको स्पष्ट पार्नुभयो। तर व्यवसायको आवरणमा आपराधिक गतिविधि गरेको पाइएमा कारबाही हुने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले आफ्नो नवनिर्मित प्रशासनिक भवनबाट औपचारिक सेवा सुरु गरेको छ। 9 अर्ब 29 करोड लागतमा राप्ती गाउँपालिका 3 स्थित मण्डला आकारको प्रशासनिक केन्द्रमा मन्त्रालय, निर्देशनालय तथा अन्य विभागहरूले एकै परिसरबाट सेवा प्रवाह सुरु गरेका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्यले सोमबार नयाँ प्रशासनिक केन्द्रबाट दैनिक कामकाजको सुरु गर्नुभयो। देशका 7 प्रदेशमध्ये लुम्बिनी प्रदेशले राजधानी निर्माण, नामाकरण र प्रशासनिक केन्द्र निर्माणमा सफल भएको छ। प्रदेश राजधानी कार्यान्वयन इकाइका निमित्त प्रमुख इन्जिनियर प्रदीप भट्टराईका अनुसार 17 बिघा 19 कट्ठा 4 धुर जग्गामा 9 अर्ब 29 करोड 38 लाख 72 हजार रुपियाँको लागतमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहित 10वटा मन्त्रालय भवन निर्माण सम्पन्न भएको छ। 6 तले मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहित अन्य 10वटा मन्त्रालय भवन एउटै डिजाइनमा निर्माण गरिएका छन्। काठमाडौँ स्थित शर्मा सगुन जेबीले निर्माण सम्पन्न गरेको उक्त प्रशासनिक केन्द्रका लागि प्रदेश सरकारले 2079 साल मङ्सिर 28 गते ठेक्का सम्झौता गरेको थियो। रूपन्देही प्रहरीले ठूलो मात्रामा हुक्का अर्थात् भेप बरामद गरेको छ। बुटवल 11 को एक गोदामबाट 43,21,500 मूल्य बराबरको हुक्का अर्थात् भेप बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले हुक्काका सामानसँगै 35 वर्षीय पीडाकु जयसवाललाई समेत पक्राउ गरेको छ। पक्राउ परेका जयसवालमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। बरामद भएका हुक्का लगायतका सामान भने भैरुवा भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्ध अन्त्यका लागि पठाएको नयाँ प्रस्तावमाथि चाँडै समीक्षा गर्ने घोषणा गर्नुभएको छ। तर यो प्रस्ताव स्वीकार्य हुने सम्भावनाप्रति उहाँले गम्भीर शङ्का व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले इरानले पठाएको योजनाको चाँडै समीक्षा गर्ने तर त्यो स्वीकार हुने सम्भावना नरहेको बताउनु भएको छ। उहाँले प्रस्तावको अवधारणा बारे प्रारम्भिक जानकारी पाएको र विस्तृत मस्यौदाको प्रतीक्षामा रहेको पनि बताउनुभयो। ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै यदि गलत कदम चालिएमा अमेरिकी सेनाले पुनः सैन्य कारबाही सुरु गर्न सक्ने संकेत समेत गर्नुभएको छ। यसले दुई देशबीच तनाव अझ चर्किने आशंका गरिएको छ। पाकिस्तान मार्फत अमेरिका समक्ष पेश गरिएको 14 बुँदे प्रस्तावमा इरानले सैन्य आक्रमण नगर्ने ग्यारेन्टी, मध्यपूर्व क्षेत्रबाट अमेरिकी सेनाको फिर्ती, रोक्का गरिएको इरानी सम्पत्तिको फुकुवा तथा आर्थिक प्रतिबन्ध हटाउनु पर्ने प्रमुख माग राखेको छ। साथै हर्मुज जल सन्धिमा नयाँ सुरक्षा संयन्त्र निर्माण र लेबनानमा विभिन्न मोर्चामा जारी युद्ध अन्त्य गर्ने विषय पनि समेटिएको छ। बुटवलमा राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुने भएको छ।
2075 युवा क्लबको आयोजनामा वैशाख 26 गतेबाट दोस्रो संस्करणको उपमेयर कप महिला फुटबल प्रतियोगिता हुन लागेको हो। क्लबले सोमबार बुटवलमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको टिम दर्ता, मैदान मर्मत लगायतका सबै तयारी पूरा भएको बताएको छ। वैशाख 26 गतेदेखि जेठ 2 गतेसम्म आयोजना हुने प्रतियोगिता सिद्धेश्वर खेल मैदानमा हुनेछ। प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गर्ने आयोजक 2075 युवा क्लबका अध्यक्ष सुरेन्द्र थापाले बताउनुभयो। प्रतियोगितामा प्रथम पुरस्कार 2,50,000, दोस्रो पुरस्कार 1,25,000, सर्वोत्कृष्ट खेलाडीलाई 25,000 रुपियाँ नगद राखिएको छ। त्यस्तै अन्य विभिन्न विधाका उत्कृष्ट खेलाडीहरूलाई 10-10 हजार पुरस्कार राखिएको छ। त्यस्तै प्रतियोगितामा गत वर्षको विजेता ट्रिनिटी युवा क्लब वालिङ, उपविजेता rising star club Kapilvastu, Padma sports club Okhaldhunga, RS club Pokhara, Nepal police club Kathmandu, Sankata club Kathmandu, Makwanpur football academy Hetauda तथा आयोजक 2075 युवा क्लब गरी 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। हवस् त बुटवल हाइलाइट अहिलेलाई यति नै। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।